Hello guys, welcome back to Mister Niriti's YouTube channel. So तपाईहरुले सबैले स्वागत छ 100 डेको पाइथन च्यालेन्जमा डे 20 30मा। सो हामीले चाहिँ एक महिना क्रस गरिसकेका छ। सो हामीले चाहिँ 30वटा भिडियो बनाइसकेका छ। अहिलेसम्म हामीले 30वटा भिडियो बनाइसकेका छ पाइथनको। भनेपछि हामीले केही न केही सिकिरहेछौँ। त्यो 30 भिडियो हेरिराख्नु भएको छ तपाईँहरू चाहिँ। सो केही न केही मजाले सिकिरहेको छ पाइथनको। सो आज हाम्रो एउटा एक महिना क्रस भइरहेछ। हाम्रो 100 डेसम्म यसरी नै चल्नेछ पहिला, त्यसपछि चाहिँ हामी भिडियोहरू स्टप गर्नेछौँ, अरू अरू प्रोजेक्टहरू गर्नेछौँ पाइथनको। सो अहिले चाहिँ हामी थ्योरीमा चाहिँ प्रोजेक्ट पनि गरिरहेछौँ, पाइथनलाई पुरै गरिरहेछौँ है। सो यो डे हो कति 30मा, म त्यसको लागि फोल्डर बनाइहाल्छु डे 30को। आज हामी एउटा प्रोजेक्ट गर्नेछौँ। पहिला बनाउँछु म डे 30। ल आज हामी डे 30मा एउटा प्रोजेक्ट गर्नेछौँ। म पहिला टाइटल दिइहाल्छु, ढिलो नगरी भिडियो लामो हुन्छ। सो टाइटलको नाम चाहिँ हाम्रो एउटा प्रोजेक्ट गर्नेछौँ। सो प्रोजेक्टको नाम हो bank system management, bank management system. So आज हामी यसलाई चाहिँ डिटेलमा पढ्नेछौँ, यसलाई डिटेलमा हेर्नेछौँ। यो एउटा प्रोजेक्ट हो। सो प्रोजेक्ट भनेर पनि टाइटल दिइदिन्छु नि त म तल। ल मार्कडाउनमा गएर चाहिँ एउटा प्रोजेक्ट हो यो चाहिँ। सो हामी चाहिँ यसमा चाहिँ ओओपी युज गरेर चाहिँ हामी एउटा प्रोजेक्ट बनाउनेछौँ है। ओओपीमा हामीले क्लास, अब्जेक्ट एन्ड हिजो पढाएको थियो हामीले स्ट्रक्चरको बारेमा। सो यो तिनटै युज गरेर चाहिँ हामी एउटा खतराको प्रोजेक्ट गर्नेछौँ आज। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरू एउटा ब्याङ्क सोच्नुहोस्, एउटा इमेजिन गर्नुहोस्, तपाईँहरू ब्याङ्कमा जानुभयो होइन। ब्याङ्कमा गइसकेपछि त्यसमा के के हुन्छ, त्यहाँ के के हुन्छ, एकाउन्ट क्रिएट हुन्छ नि त्यसमा चाहिँ। सो मनी डिपोजिट हुन्छ यताउता देखेको होला। अनि हाम्रो के हुन्छ, पैसा विथड्र पनि हुन्छ, अनि ब्यालेन्स चेक पनि हुन्छ। यो ब्याङ्कमा सबै यो काम हुन्छ। सो अब सोच्नुहोस् कि यो म्यानुअली चाहिँ नोटबुकमा हामीले गर्नु पऱ्यो भने कस्तो हुन्छ होला। सो त्यसै बेसिकमा हामीले आज पाइथनबाट ओओपी युज गरेर एउटा पावरफुल कन्सेप्ट अथवा पावरफुल प्रोजेक्ट गर्नेछौँ, जसको नाम हो ब्याङ्क म्यानेजमेन्ट सिस्टम। यो मैले लेखिसकेको छु, हामी यो बिल्ड गर्नेछौँ आज। सो आजको हामी यो प्रोजेक्टमा चाहिँ के के युज गर्नेछौँ भन्दा हामीले पढिसकेको छ अगाडि नै, डे 27, 28मा पढिसकेको छ हामीले अब्जेक्ट क्लास पढेको छ, अब्जेक्ट पढाएको छ होइन, स्ट्रक्चर पनि पढाएको छ, अनि मेथड पढेको छ, रियल ब्याङ्किङ लजिक पनि अलिकति लगाउनेछौँ। अनि हामी युजरबाट इनपुट लिनेछौँ अथवा युजरबाट इनपुट लिने सिस्टम पनि बनाउनेछौँ। सो आजको प्रोजेक्ट अलिकति पावरफुल हुन जान्छ गाइज, त्यसैले चाहिँ ध्यान दिएर हेर्नुहोला। सो सबैभन्दा पहिला त एउटा तपाईँहरूलाई म एउटा स्टोरी सुनाउन चाहन्छु। सो अब तपाईँहरू सोच्नुहोस् कि के हो भन्दा एउटा ब्याङ्क म्यानेजर छ, एउटा ब्याङ्कमा चाहिँ ब्याङ्क म्यानेजर छ। त्यसमा के छ भन्दा त्यस्तोसँग के छ, हजारौँ एकाउन्टहरू के गर्नुपर्ने छ, त्यसले म्यानेज गर्नुपर्ने छ सबैभन्दा पहिला चाहिँ। अनि के गर्नुपर्ने छ, अरू पैसा पनि सुरक्षित राख्नुपर्ने छ ब्याङ्कको। सो त्यसैले के हुन्छ, त्यसमा चाहिँ गलत त्यस्तो इन्फर्मेसन आयो भने, ट्रान्सेक्सन आयो भने त्यसमा चाहिँ रोक्नुपर्ने छ, यस्तो गलत खालको अलिकति मिस्टेक खालको आयो भने। सो अब यो प्रोग्रामिङमा चाहिँ यस्ता सिस्टमहरू केले बनाइन्छ भन्दा ओओपी युज गरेर चाहिँ हामी यस्ता सिस्टमहरूलाई रोकथाम गर्न सक्छौँ। सो एउटा सिम्पल इक्जाम्पल हो। सो तपाईँहरूलाई चाहिँ म ढिलो नगरी सिधै हामी कोडमा जानेछौँ र कोड गर्नेछौँ आजको प्रोजेक्टको। फर्स्टमा मैले अस्ति नै सिकाइसकेको छ कसरी हामीले क्लास क्रिएट गर्छौँ भनेर। त्यसको लागि के नगर्ने, फर्स्टमा क्लास लेख्ने। क्लास लेखिसकेपछि अब के छ, हिजो अस्ति हामीले के गरेका थियौँ, ब्याङ्क के अरे एज गरेका थियौँ अनि नेम लेखेका थियौँ। आज हामी के छ, हामी ब्याङ्क गर्दैछौँ भने हामी के गर्छौँ, आज ब्याङ्क एकाउन्ट गर्दैछौँ है। एकाउन्ट बनाउँछौँ, एउटा क्लास क्रिएट गर्छौँ हामी फर्स्टमा, COUNT account बनाउँछौँ आज। ल एउटा एकाउन्ट क्रिएट गर्छौँ फर्स्टमा है। सो यो एकाउन्ट क्रिएट गरिसकेपछि अब यसलाई म ठुलो गरिदिन्छु, यसलाई चाहिँ अलिकति, ल यसलाई यति गरिदिन्छु। सो अब एकाउन्ट क्रिएट गर्छौँ हामी, जसमा चाहिँ के लेख्छौँ, फर्स्टमा म पास गर्छौँ है, किनकि हामीले धेरै म तपाईँलाई लाइन टु लाइन बुझाउनु छु फर्स्टमा चाहिँ है। फर्स्टमा के गर्नु छ भन्दा तपाईँहरूलाई म लाइन टु लाइन बुझाउनु छु, ढुक्क हुनुहोस्, केही गर्नु पर्दैन। अब यसमा चाहिँ म के लेख्छु भन्दा मैले हिजो गरेको थिएँ के भन्दा सिम्पल हाइफन हाइफन दिएर डेफ इक्वल टु हाइफन, यो चाहिँ के गरेर स्ट्रक्चर बनाइरहेको छु म अहिले। सो इन्स्ट्रक्टर बनाइरहेको छु भनेर चाहिँ ध्यान दिएर हेर्नुहोस्। यसमा केही इनिसियलाइजेसन गर्नु फर्स्टमा, यो इनिसियलाइजेसन गर्ने भनेर हिजै भनिसकेको छ मैले कसरी गर्ने के गर्ने भनेर है। सो सेल्फ पनि आइसकेको छ हाम्रो। सेल्फ पछि अझ के लेख्छु म, अझ कमा दिएर नेम पनि लेख्छु कि नेम किन लेखेको किन लेखेको सब म पछि डिटेलमा तपाईँहरूलाई भन्नेछु है। नेम अनि ब्यालेन्स पनि लेख्छु, यो ब्यालेन्स है। यो किन क्रिएट गरे भन्दा फर्स्टमा मैले इनिसियलाइजेसन क्रिएट गरेको, के अरे इनिसियलाइजेसन है, यसको नाम कन्स्ट्रक्टर पनि भन्छ, इनिसियलाइजेसन पनि भन्छ है। सिम्पल हामीले फर्स्टमा यो क्रिएट गऱ्यौँ, फर्स्टमा अब्जेक्ट क्रिएट गऱ्यौँ होइन।
यो अब्जेक्ट बनायौँ। त्यसपछि यो डेफ लेखेर एउटा फङ्सन युज गरेर हामीले यो गऱ्यौँ है। सो अब चाहिँ यसमा हामी उ गर्ने, अब के गर्छौँ भन्दा सिम्पल सेल्फ युज गर्छौँ। सेल्फ हामीले चाहिँ मैले अस्ति नै भनिसकेको छ, सेल्फ डट नेम युज गरेको थिएँ मैले। त्यो के गरेँ भन्दा अब्जेक्टभित्र चाहिँ हामी के गर्छौँ भन्दा युजरभित्र के युजरको नाम स्टोर गर्छौँ है। त्यसको के होइन, सेल्फ युज गर्छौँ। अब सेल्फ डट अब के युज गर्छौँ हामी, नेम। मैले जे लेखेको छ नेम र ब्यालेन्स लेखेको छ। फर्स्टमा नेम स्टोर गर्छौँ केमा, अब्जेक्टभित्र। ल नेम भयो है, सिम्पल यही नै हो। फर्स्टमा हामीले सेल्फ स्टोर गर्छौँ के भित्र, नेमभित्र स्टोर गर्छौँ। नेम इन्टर गरिदिन्छु। ल यसलाई इन्टर गरिदिन्छु। अब म यसलाई के गर्नु पर्दैन। सो अब के अर्को के गरिदिन्छु म, सेल्फभित्र अब के गरिदिन्छु, ब्यालेन्स स्टोर गरिदिन्छु, ब्यालेन्स स्टोर गरिदिन्छु। सो यसमा चाहिँ ब्यालेन्स चाहिँ हुने भयो। ल ब्यालेन्स स्टोर गरेँ नेम। मैले के भने के गरेँ, एउटा अब्जेक्टभित्र चाहिँ एउटा ब्यालेन्स र नेम चाहिँ स्टोर गरेँ फर्स्टमा है, अरू केही गरेको छैन। सो अब यसमा चाहिँ इरर कसरी आयो भन्दा सिम्पल यसलाई म इन्ट्री गरिदिन्छु फर्स्टमा। यसलाई चाहिँ हामीले के गर्ने, अलिकति उता लाग्नु पऱ्यो है। ल यसलाई पनि अलिकति उता लाग्नु पऱ्यो। यसलाई ल ल भयो। सिम्पल हामीले के गर्यौँ, एउटा क्रिएट गऱ्यौँ है। सो सेल्फ पनि युज गऱ्यौँ। यसमा चाहिँ के गरेँ मैले, सेल्फ ब्यालेन्स लेखेको छ। यो ब्यालेन्स के भयो नि, सेल्फ ब्यालेन्स हाम्रो के भयो यसमा चाहिँ सेभ भयो। फर इक्जाम्पल तपाईँको ब्याङ्क एकाउन्ट खोल्दा हामीले के हुनुपर्छ, नेम हुनुपर्छ अनि इनिसियल डिपोजिट हुनुपर्छ है। सो त्यसमा के हुन्छ भन्दा हाम्रो अटोमेटिक तरिकाले सेटअप भइरहेको हुन्छ कि यो काम केले गरेर हुन्छ, हामीले हिजो नै पढाए इनिसियलाइजेसन अथवा स्ट्रक्चरले चाहिँ इन्स्ट्रक्टरले चाहिँ हाम्रो काम गरेको हुन्छ। इनिसियलाइजेसन भनेको के भन्दा हाम्रो चाहिँ अगाडि नै अब्जेक्ट क्रिएट भइसकेपछि अगाडि नै हाम्रो के हुन्छ, इनिसियलाइज भएको हुन्छ है। सो हिजो हाम्रो अघिल्लो भिडियोमा पढाएको थियौँ, ढिलो हुन्छ, हामी अर्कोमा जान्छौँ। अब के हुन्छ, फेरि फङ्सन युज गर्छौँ, एउटा डेफ फङ्सन युज गर्छौँ। ल यसलाई म इन्टर गरिदिन्छु, यसलाई हटाइदिन्छु पहिला। ल अब के गर्छौँ, फेरि डेफ युज गरिदिन्छौँ होइन। डेफ पछि अब के गर्छौँ, डिपोजिट गर्छौँ। हामीले अघि एउटा इनिसियलाइजेसन क्रिएट गरेका थियौँ। अब डिपोजिट कति डिपोजिट भयो त ब्याङ्कमा चाहिँ, सो त्यो युज गर्छौँ। अब ब्याङ्क डिपोजिट अनि सेल्फ चाहिँ युज गर्नुपर्छ। सेल्फ पछि अर्को एमाउन्ट क्रिएट गर्छौँ। अब ल एमाउन्ट क्रिएट गऱ्यौँ। सो यो सिम्पल एउटा फङ्सन युज गरेर हामीले अर्को एमाउन्ट चाहिँ क्रिएट गऱ्यौँ फर्स्टमा चाहिँ सेल्फ युज गरेर। अब अघि ब्यालेन्स चाहिँ अहिले पनि के हुने भयो, हाम्रो ब्यालेन्स हुने भयो होइन, किनकि ब्यालेन्स एकछिन गर्नुहोस्, ब्यालेन्स नै हुने भयो। ब्यालेन्सभित्र अब के हुनु भयो, अघि जुन ब्यालेन्स आएको छ नि त्यसमा चाहिँ के अरे, त्यसमा चाहिँ प्लस भएर चाहिँ हाम्रो अहिलेको ब्यालेन्स जोडिने भयो। ब्यालेन्स त जोडिँदै जान्छ नि त जम्मा भइसकेपछि, त्यो ब्यालेन्स चाहिँ त्यसमा जोडिने भयो, एमाउन्टमा चाहिँ जोडिँदै जाने भयो। अब प्रिन्ट हानिदिने, अनि सक्को काम, प्रिन्ट हानिदिने। अब एफले चाहिँ के काम गर्छ म तल पछि भन्छु, राख्नुहोस् तपाईँहरूले। र डिपोजिटेड पैसा, हाम्रो पैसा के भयो, डिपोजिटेड भयो। ल आरएस लेखौँ न त, ल के जे लेख्दैन भयो, आरएस लेखौँ, आरएस डट एमाउन्ट लेखौँ, सक्यो हाम्रो। ल भएन नि त, भयो नि त होइन, यो काम पनि सक्यो। अब यसमा के गर्यौँ भन्दा सब फर्स्टमा हामीले एउटा चाहिँ डिपोजिट गर्दा के हुने भयो, हाम्रो पुरानो ब्यालेन्समा के हुनुपर्छ, हाम्रो नयाँ ब्यालेन्स एड हुने भयो होइन। पुरानो ब्यालेन्समा चाहिँ पैसा एड हुने भयो हाम्रो। यो मैले प्लस गरेको छ, अरू केही होइन यसमा चाहिँ। अब के गर्छु, कन्डिसन हाम्रो अर्को कन्डिसन लाउँछु। अब अर्को फङ्सन युज गरेर हामी विथड्र कन्डिसन लाउँछौँ। फङ्सन युज गर्छौँ फर्स्टमा, अनि विथड्र कन्डिसन लाउँछौँ है। विथड्र कन्डिसन भित्र यति माथिको नै हो, सेल्फ कमा के हुने भयो हाम्रो एमाउन्ट नै हुने भयो। एमाउन्ट भएपछि बाहिर आउने, फेरि क्लोज दिने, सक्यो यसको काम पनि फङ्सन युज गऱ्यौँ। सो अब कन्डिसन लाग्छ, if amount के हुनु पर्यो, एमाउन्ट ठुलो छ के भन्दा, एमाउन्ट चाहिँ ठुलो छ के भन्दा सेल्फ ब्यालेन्स भन्दा एमाउन्ट ठुलो छ है। ल ब्यालेन्स भन्दा के हुन्छ हाम्रो एमाउन्ट छ ठुलो छ, ब्यालेन्स ठुलो छ। अब के हुने भयो, ब्यालेन्स ठुलो एमाउन्ट ठुलो भइसकेपछि के हुने भयो हाम्रो प्रिन्ट हुने भयो ब्यालेन्स है। सो म के लेख्छु ल, प्रिन्ट लेखिदिन्छु। प्रिन्ट पछि के लेखौँ ल, जे लेख्दैन भयो, मतलब के लेखौँ भनेपछि ल म इन्सफिसियन्ट लेखिदिन्छु है, मतलब कमा दिन्छु फर्स्टमा, इन्सफिसियन्ट ब्यालेन्स लेखिदिन्छु नि त। ल इन्सफिसियन्ट ब्यालेन्स, ल एउटा यो कन्डिसन भयो, यो कन्डिसन इम्पोर्टेन्ट छ है। सो अब त्यसपछि एल्स कन्डिसन लाग्ने भयो, इफ आइसक्यो त एल्स कन्डिसन लागिहाल्ने भयो। एल्स कन्डिसन लागिसकेपछि अब के गरिदिन्छु, प्रिन्टमा सेल्फ डट ब्यालेन्स फर्स्टमा ब्यालेन्स इक्वल टु के हुनुभयो हाम्रो, अब चाहिँ जुन अघिको हाम्रो पैसा थियो नि त्यहाँबाट घट्ने भयो कि अब एमाउन्ट घट्ने भयो त्योबाट, किनकि हाम्रो एउटा प्रिन्ट भइसकेको छ, अब एमाउन्ट घट्ने भयो। सो प्रिन्ट हुन्छ हाम्रो के विथड्र प्रिन्ट हुन्छ, त्यसको लागि केही गर्नु पर्दैन। ल एफ ब्याङ्किङ सिस्टम अलिकति युज भएको छ यसमा, विथड्र प्रिन्ट भइरहेछ। ल आरएसै लेखिदिन्छु म, माथि कन्डिसन लेखिदिन्छु अनि भित्र ब्राकेटमा एमाउन्ट भइहाल्यो है। सिम्पल एउटा इक्जाम्पल भयो, एउटा प्रिन्ट भयो है। सो यो चाहिँ कन्डिसन लाग्यो सक्यो यसको काम पनि। अब एउटा इक्जाम्पल फेरि सपोज एकाउन्टमा चाहिँ के छ हाम्रो आरएस ल 5000 छ, 5000 छ भने भइसक्यो तिमीसँग के, तिमीले के गर्न सक्छौ अब त्यो हजार लगभग 10,000 निकाल्न खोज्यो भने के हुन्छ हाम्रो ब्याङ्कले दिन्छ त दिँदैन। त्यसैले चेक गरिन्छ कि ब्याङ्कमा चाहिँ 5000 छ, हजार निकाल्नुपर्ने 10,000 निकाल्नुपर्ने छ भने त्यो पैसा छँदै छैन कहाँबाट आउँछ, त्यसैले चाहिँ ब्याङ्कले चेक गर्छ यो कन्डिसन लगाएर है। सो त्यही हो। अब लास्टमा के गर्छौँ हामी, अब गर्छौँ हामी के एउटा लास्टमा चेक गर्छौँ, ब्यालेन्स चेक गर्नुपर्छ। फेरि फङ्सन युज गर्छौँ हामी, फङ्सन युज गरिसकेपछि चेक लेख्छौँ, सिएचसी चेक गर्छौँ, ब्यालेन्स चेक गर्छौँ। अब ल ब्यालेन्स चेक गर्छौँ, एन्ड इरर ठिक छ है। सो ब्यालेन्स चेक गरिसकेपछि इन्टर आइसकेपछि अब के गर्छौँ प्रिन्ट गरिदिन्छौँ, अरू केही कन्डिसन लाउनु पर्दैन, छ कि छैन भने प्रिन्ट गरिदिने त हो अरू काम। ल करेन्ट ब्यालेन्स आरएसले जे लेख्दैन भयो, अब भित्र चाहिँ के लेखिदिन्छु म सेल्फ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट पार्ट हो, सेल्फ डट ब्यालेन्स। ल ब्यालेन्स भयो। सो आज कोड चाहिँ हाम्रो यति नै हो। प्रिन्ट हानिदिन्छौँ हामी सबैले मजाले प्रिन्ट हानिदिन्छौँ। फर इक्जाम्पल म युजर युज गर्छु, फर्स्टमा युजर लिइदिन्छु। युजर वानले के गर्यो ल, युजर वान छ, युजर वानले के गरिरहेछ ब्याङ्क एकाउन्ट बिएनके ब्याङ्क एकाउन्ट आइसक्यो। ल ब्याङ्क एकाउन्टमा चाहिँ फर इक्जाम्पल नाम के लेख्छौँ ल, नाम निर्मल नै लेख्छु म, निर्मल लेख्छौँ, जसको चाहिँ ब्याङ्क ब्यालेन्स कति छ, ब्याङ्क ब्यालेन्स छ ल 5000 लेखौँ मैले। सिम्पल यसले म यो गरिदिन्छु, भनेपछि यो भित्र चाहिँ निर्मलले चाहिँ म के लेखिदिन्छु भन्दा निर्मल, ल निर्मल भयो, फर्स्टमा चाहिँ निर्मल भयो है। सो यहाँनिर डट चाहिँ हुँदैन, कमा हुन्छ, सक्को यसको काम पनि। सो अब के गरिदिन्छ अर्को युजरले युज गर्छ, युजर छ वान छ, ल युजर वान लेख्छौँ। युजर वान के गर्छ अब डिपोजिट गर्छ, डिपोजिट गर्छ, फर्स्ट डिपोजिट गर्छ। सो डिपोजिट गरेर ल कति लगायो त्यसले मानौँ ल अहिले अलिकति एकाउन्ट पनि लागिरहेको छ ल 2000 गरेर त्यसको डिपोजिट चाहिँ। सो त्यसपछि के त्यसले विथड्र पनि गर्यो क्या, फेरि युजर गयो, युजर वानै हुने भयो, डट के भयो विथड्र, विथड्र पनि गर्यो। विथड्र कति गर्यो ल मानौँ हामी 1000 गर्यो। ल अब लास्टमा के गर्नुभयो हाम्रो ब्याङ्क पनि चेक गर्नुभयो, युजर वानै हुने भयो, युजर वान डट सिएचसी चेक गर्यो, युजर चेक गर्यो के ब्यालेन्स सक्को। यो हाम्रो एउटा प्रोजेक्ट भयो गाइज। सो आजको प्रोजेक्ट चाहिँ यति। सो अब चाहिँ मैले रन गर्छु, कस्तो आउँछ हेरौँ है थोरै। अब रन गर्छु, ट्याक्क यसमा भइसकेको सब चिज। सो अब चाहिँ यसलाई म रन गर्छौँ है। सो रन गर्छौँ फर्स्टमा, ल रन भइसकेको छ त। ल आयो ट्याक्क डिपोजिट आयो 2000 आयो, डिपोजिट भयो हाम्रो। विथड्र कति भयो 1000 भयो। हाम्रो करेन्ट ब्यालेन्स कति छ 6000 छ। 6000 कसरी आयो 6000, अब कति भयो भन्दा 303 प्लस 6000 त।
सो आउटपुट आइसकेको छ तल हाम्रो। सो हाम्रो डिपोजिट कति आयो? 2000 आयो, विथड्र 1000 आयो भने करेन्ट ब्यालेन्स कति आयो? 6000। 6000 कसरी आयो भने त हाम्रो ब्यालेन्स, टोटल ब्यालेन्स कति छ हाम्रो? 5000 छ। अनि डिपोजिट कति गऱ्यो हामीले? 2000 डिपोजिट गऱ्यो। हाम्रो टोटल कति भयो? 7000 भयो। सो 7000बाट हामीले माइनस 1000 गर्छौँ, जुन चाहिँ हामीले के गरेको छ? विथड्र गरेको छ, निकालेको छ। सो टोटल हाम्रो कति रह्यो? 6000 रह्यो। सो आजको प्रोजेक्ट चाहिँ यति नै गाइज। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ नयाँ टपिक लिएर आउनेछौँ डे 20 31मा चाहिँ। सो आजको लागि चाहिँ यति नै। Thank you guys, अब नेक्स्ट डे भेटौँला।